नमस्कार, एभिन्युज खबरको ब्रान्ड सो हो एभिन्युज एट बजार। ब्रान्ड निर्माता, विक्रेता र ब्रान्डको ग्राहकसँग सम्बन्धित सम्पूर्ण जानकारी हो एभिन्युज एट बजार। बजार चहल पहलदेखि बजार विश्लेषणसम्म सुरु गरौँ आजको बजार खबर। दर्शकवृन्द, नेपालमा धेरै थरीका बाइकहरू भित्रिएका छन्। त्यसमध्ये पनि आज हामीले इटालीमा निर्माण भएको बाइक SWM ब्रान्डको बाइकको बारेमा कुराकानी गर्दैछौँ।
हाम्रो ज्ञान अर्थ मुभर्सले चाहिँ SWM ब्रान्डमा चाहिँ तिनवटा मोडल चाहिँ अहिले इन्ट्रोड्युस गरेछ हाम्रो नेपालमा। सबभन्दा सुरुमा चाहिँ सुपर ड्युअल 650, यसको मूल्य हामीले चाहिँ 23,50,000 तोकेको छौँ। यो चाहिँ तपाईँको लाइट वेट टुरिङ बाइकमा पर्छ। लाइट वेट भन्दाखेरि 159 kg मात्र वेट छ यसको। यो चाहिँ डुअल पर्पज सिटी राइड्स, तपाईँको अफ रोड सबै ठाउँमा युज हुने बाइक हो। अनि यसमा चाहिँ तपाईँको डिस्क ब्रेक फ्रन्टमा तपाईँको 320 छ, पछाडि चाहिँ रियरमा चाहिँ 280 छ। अब यसको फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ 19 लिटर छ। यसको इन्जिन पावर चाहिँ तपाईँको 54 BHP छ। अनि यसमा चाहिँ अब डिजिटल छ एउटा मिटर। अनि यसमा तपाईँको सस्पेन्सनहरू लाग्ने कायाबाको सस्पेन्सन छ, अरू डुअल एक्जस्ट। तपाईँलाई अगाडि हेर्नु पर्दाखेरि तपाईँको यो च्यासी कभर पनि तपाईँको एल्युमिनियमकै राखेको छ। यसको मेन फ्रेमहरू सबै एङ्गल एकदम राम्रो युरोपियन स्ट्यान्डर्डमा बनेको छ। यसको रियर टायर चाहिँ तपाईँको 17 mm को छ। अनि यसमा चाहिँ हामीले चाहिँ इन्जिनको लाई मध्यनजर गरेर इटालियनहरूले चाहिँ यो तपाईँको डुअल एक्जस्ट, इन्जिनलाई धक्का नपरोस् भनेर त्यो खालको चाहिँ नि इन्जिन चाहिँ बनावट चाहिँ गरेको छ यसमा। अर्को मोडल रहेको छ यो हाम्रो सिल्भर भास 440। यसलाई चाहिँ हामीले चाहिँ स्क्र्याम्बलर भन्छौँ। यो चाहिँ सिटी राइडको लागि बनेको बाइक हो। यसमा चाहिँ तपाईँको फास्ट ट्र्याकको चाहिँ नि सस्पेन्सन युज भएको छ। अनि यसको इन्जिन पावर चाहिँ तपाईँको 30 BHP छ यसको, हैन। अनि एकदम कम्फर्टेबल छ यो। खास गरी स्क्र्याम्बलर भन्ने साथै तपाईँलाई सिटी राइडको लागि मात्र हुन्छ भनेर सोध्छौँ मान्छेहरूले, तर यो चाहिँ यो ग्राउन्ड क्लियरेन्स पनि हाई भएकोले चाहिँ तपाईँको यो अफ रोडमा पनि डुअल पर्पोजको लागि नै युज हुन्छ। यो चाहिँ 440 cc को इन्जिन छ यसमा। अनि यसमा पनि लाग्ने सबै सामानहरू जेन्युन, तपाईँको रेटिनाको चेनहरू छ, हैन, तपाईँको यो एथेनाको ग्यास्केटहरू छ। यिनीहरू फ्युल ट्याङ्कमा तपाईँको 24 लिटरको सबैभन्दा ठुलो फ्युल ट्याङ्क भनौँ न। हामीलाई चाहिँ अब राइडहरू जाँदाखेरि चाहिँ अब मेन बेसिकल्ली अब यो स्टोरेजकै प्रब्लम हुने भएकोले यसमा चाहिँ 24 लिटरको फ्युल ट्याङ्क छ। सबै हाम्रो कम्पनीको प्रोडक्टहरू सबै डुअल एक्जस्ट टाइपमै छ, किन भन्दाखेरि इन्जिनलाई एकदमै कुल राख्ने भएकोले यो लिक्विड कुलेन्ट पनि हो यो, र इन्जिनलाई धक्का नपरोस् भनेर चाहिँ यो डुअल साइलेन्सर राख्यो भने चाहिँ धक्का पर्दैन भनेर चाहिँ यो कम्पनीले डिजाइन गरेको मोडल हो यो। यसको चाहिँ सेमी डिजिटल एनालग मिटर छ, तपाईँको आरपिएमहरूदेखि लिएर किलोमिटरहरू चाहिँ उसमा देखाउँछ, अरू सबै एनालग हुन्छ। अर्को मोडल रहेको छ हाम्रो यो सबभन्दा हट मोडल भन्दा इन्ड्युरो, यो डर्टमा पर्छ। यो RS 300R, यो 300 cc को बाइक हो। यो चाहिँ अफ रोड, एक्सट्रिम अफ रोडको लागि चिनिन्छ। यो युरोपियन स्ट्यान्डर्डमा तपाईँको अलि हाईमा युज हुने मोडल हो यो चाहिँ। अनि यसको चाहिँ विशेषता भन्नाले यसमा सबै लाग्ने चिजहरू तपाईँको रेचिनाको चेनहरू, मिसेलिनको टायरहरू, ब्रेम्बोको डिस्कहरू चाहिँ ब्रेम्बोको लाग्छ यसमा, सस्पेन्सन कायाबाको लाग्छ हैन, एथेनाको ग्यास्केटहरू लाग्छ, अनि यसमा मोटुलको इन्जिन ओइल लाग्छ, यो लिक्विड कुलेन्ट हो हैन। अनि यो चाहिँ सबैभन्दा लाइट वेट 107 केजी मात्र छ यसमा। यसको ब्याक साइडको टायर चाहिँ 18 छ हैन। यसको फ्रन्ट टायर चाहिँ तपाईँको 21 छ, 21 mm को छ। डिस्क तपाईँको देख्न सक्नुहुन्छ, यो ब्राम्बोको डिस्क हो, यो डिस्क प्याड हो यो हैन। यसको ट्याङ्कको साइज चाहिँ 7.19 छ। यो पनि डिजिटल मिटर हो यसमा। यसको बिएचपी चाहिँ तपाईँको 38 बिएचपी छ यसमा। यसमा नेपालमा बजार मूल्य हामीले चाहिँ 16 लाख तोकेको छौँ। यिनीहरू सबै बाइकमा सर्भिसिङ तपाईँको 2 वर्षको हुन्छ, 2 वर्षको वारेन्टी पिरियड हुन्छ। 2 वर्षमा चाहिँ तपाईँलाई 4 चोटिसम्म फ्री सर्भिसिङ उपलब्ध हुन्छ। यो हाम्रो सर्भिस स्टेसन चाहिँ तपाईँको गैरी धारामा छ।
दर्शकवृन्द, हरेक मानिसको आफ्नै इच्छा चाहना हुन्छ, आफूले लगाउने पोसाक होस् या जुत्ता अरूको भन्दा भिन्न र आकर्षक होस्। यही कुरालाई मध्यनजर गर्दै डोचा प्राइभेट लिमिटेडले नेपाली बजारमा आकर्षक डिजाइनका जुत्ताहरू विगत 2 वर्षदेखि बिक्री वितरण गर्दै आइरहेको छ।
डोचा भन्ने बित्तिकै यो एक प्रकारको जुत्ता हो जुन चाहिँ हिमाली भेगमा लोकप्रिय छ। त्यहाँबाट नै हाम्रो इन्सपिरेसन आएको भन्छु म चाहिँ। जब नेपालमा भूकम्प आएको थियो त्यतिखेर चाहिँ म लगायत मेरा दुईजना अरू को-फाउन्डर्सहरू एउटै ठाउँमा रिलिफको लागि कार्यरत थियौँ। त्यहाँ चाहिँ हाम्रो भेट भएको। त्यहाँबाट चाहिँ हामीहरूले यस डोचाको सुरु गरेको भनौँ एक प्रकारले, किनकि हामी मध्येमा सबैलाई मनपर्ने कुराहरू भनेको एउटा त आर्ट्सहरू थियो र अर्को भनेको जुत्ता नै भयो। अनि यसमा नै धेरै विश्लेषण गर्दै जाँदाखेरि, धेरै कुराहरू सिक्दै जाँदा बुझ्दै जाँदाखेरि हामीहरूले चाहिँ यहाँ डोचालाई चाहिँ अफिसियली रजिस्टर गऱ्यौँ आजभन्दा झन्डै 2 वर्ष अगाडि। हामीहरूले चाहिँ यो डोचा सुरु गर्नुको मुख्य रिजन चाहिँ हाम्रो भिजन चाहिँ के हो भन्दाखेरि हामीले यो जुन जुत्ता र छालाको प्रडक्ट्सहरूमा जसरी काम भइरहेको छ यसलाई नै अलिकति नयाँ खालमा अलिकति क्रिएटिभ भएर कसरी अगाडि बढ्न सकिन्छ र कसरी चेन्ज ल्याउन सकिन्छ र युवाहरूलाई पनि कसरी सम्मिश्रण गर्न सकिन्छ त्यो आधारमा चाहिँ हामीले यो अगाडि बढिरहेका छौँ। सो अहिलेको लागि चाहिँ हाम्रो मार्केटमा भनेको डिफ्रेन्ट कल्चरल एसेन्समा काम, कल्चरल एसेन्सलाई मेन प्रायोरिटीमा राखेर चाहिँ हामीले काम गरिरहेका छौँ। अहिले हाम्रो कल्चरल एसेन्सकोमा चाहिँ कल्चरल एडिसनमा चाहिँ हामीले अहिले ढाकाहरू नेवारी समुदायमा युज हुने लव कपडा र तामाङ समुदायमा युज हुने श्यामा कपडाहरूलाई लिएर डिफ्रेन्ट पुरानो कल्चर र अहिलेको मोडर्न कन्टेम्पोरेरी युवाहरूलाई कस्तो क्याजुअल वेमा कसरी फ्युज गर्न सकिन्छ, कसरी सम्मिश्रण गर्न सकिन्छ, त्यो अनुसारले चाहिँ हामीले हाम्रो जुत्ताहरूको डिजाइन इन्सपिरेसन लिएको हुन्छौँ। हाम्रो जुत्ताको कुरा गर्नुपर्दा चाहिँ हाम्रो सबै मटेरियल्सहरू चाहिँ लोकली सोर्स्ड हो।
हाम्रो सोल्सहरू चाहिँ हाम्रो बाहिरबाट आउने गर्दछ। हाम्रो फर्स्टमा हामीले निकाल्दाखेरि चाहिँ नेपाली सोल्स नै युज गरेको थियौँ, 100% नेपाली ह्यान्डमेड हुन्थ्यो। बट त्यसमा अलिकति हामीले त्यो क्वालिटी अलिकति कम भएको भएर हामीले गर्न सक्ने नभएको भएर त्यसमा जुत्ताहरूको क्वालिटी कम हुने भएको भएर चाहिँ हामीले त्यसलाई प्राथमिकता दिएनौँ र बाहिरबाट नै सोलहरू हाम्रो चाहना अनुसार चाहिँ ल्याएर बनाउन थालेको छौँ। यो अगाडि गएको जिन्सहरू हुन्छ र यो हाम्रो रबर सोल्सहरू। सो यो चाहिँ हामी बाहिरबाट इम्पोर्ट गरिरहेको छौँ अहिलेको लागि र यो चाहिँ हाम्रो लोकली सोर्स डिरेक्टली हाम्रो सोर्सबाट नै आउँछ। त्यसै गरी यो चाहिँ नेपालबाट नै सोर्स गरेको हाम्रो डेनिम फेब्रिकहरू हो। यो जेनेरिक ढाका भइहाल्यो। यसको प्राइस चाहिँ हाम्रो सबै जुत्ताहरूको प्राइस चाहिँ अहिले फ्ल्याट 2750 छ। यो चाहिँ हाम्रो मेदेखि चाहिँ 2750मा चाहिँ हामीले सबै क्याप गरेको छौँ। हाम्रो लेस विदाउट लेस सबै जुत्ताहरू चाहिँ एउटा लेसमा आउँछ र अर्को नन लेसमा आउँछ। नन लेस भनेर चाहिँ यो स्लिप अनहरू भयो र लेस भन्ने बित्तिकै यो लेस भएकोहरू भयो। यो साइज चाहिँ 35देखि 45सम्म आउँछ। सो त्यसै गरी यिनीहरू चाहिँ तामाङ श्यामा कपडा भन्छ यसलाई चाहिँ। यो चाहिँ हाम्रो बेसिकली तामाङ समुदायमा लगाउनु हुने भएर यसको नाम चाहिँ हामीले माङडोचा भन्छौँ। सो हरेक जुत्तामा चाहिँ हामीले एउटा नामसँग आबद्ध गरेर, एउटा समुदायसँग आबद्ध गरेर उहाँहरूको एउटा एक प्रकारको स्टोरी पनि सेयर गरिरहेको हुन्छौँ। यो चाहिँ हर्स स्पिरिट भएको भएर चाहिँ हामीले यसलाई चाहिँ माङ डोचा भनेर राखेको छौँ। यो चाहिँ बुना डोचा भन्छ किनभने यो ह्यान्ड वोभन भएको भएर, हातबाट बुनेको भएर यो चाहिँ हाम्रो ढाकाहरू चाहिँ बुना डोचा भनेर लेखेको हुन्छ। So Buna means woven in Nepali language. अनि यो चाहिँ नेपालमा one of the oldest fabric भनेर भनिन्छ ढाकालाई, त्यही युज गरेर बनिएको छ। यो डिफ्रेन्ट कलर अप्सन्सहरूमा आउँछ। अनि त्यसै गरी the same for other colour अप्सन्सको लागि अघिको माङ डोचा भयो, यो निलो र हरियो कलर अप्सन्समा आउँछ। अनि त्यसै गरी यो चाहिँ नख डोचा। नख डोचा भनेको नेवारीमा नख भनेको फेस्टिभल्स भयो। यो चाहिँ मेनली यो लभ फेब्रिक चाहिँ फेस्टिभिटिजहरूको लागि लगाउनु हुने नेवारी समुदायमा बहुप्रख्यात फेब्रिक्सहरू भएको भएर हामीले चाहिँ यसलाई नखको नाम दिएको छौँ।
हवस् त एभिन्युज एट बजार आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।